दर्ताको अनुमान 1390 थियो। त्यसै गरी अनुमानित वार्षिक लगत 2193 थियो। नयाँ दर्ता 2193, हामीले नयाँ दर्ता अनुमान 1390 गरे तापनि नयाँ दर्ता 1450 भएको छ। अहिलेसम्मको हाम्रो वास्तविक नगद मुद्दा दर्ता 2253 रहेको छ। वार्षिक फर्सोट लक्ष्य 1536 रहेकोमा हामीले सोलाई नाघेर 1717 फर्सोट गरेका छौँ। यसको मतलब हामीले 70 दशमलव राखेका थियौँ भने अनुमान हामीले 76.20% फर्सोट गरेका छौँ र बाँकी हामीसँग अब मुद्दा हालसम्मको नगद 536 रहेको छ। मैले विगत 3 वर्षको तुलना गर्दाखेरि 79-80मा नगद 1955 रहेकोमा फर्सोट 1237, बाँकी 718 थियो। फर्सोट प्रतिशत 61.27% थियो भने 18 महिनादेखि 2 वर्षभित्रको 42 थान रहेका थिए भने 2 वर्ष लागेका 5 थान थिए भने 80-81मा 2113 लगत थियो भने फर्स्योट 1310 भएको थियो, बाँकी 803 थियो। फर्स्योट प्रतिशत 62% थियो भने 18 महिना लागेका दुई थान थियो भने 2 वर्ष लागेका 0 थियो। यस वर्ष हामीसँग 2253 मुद्दा नगद रहेकोमा 1717 फर्स्योट भएर 536 बाँकी रहेको छ। त्यसमा 76.20% फर्स्योट भएको छ भने 18देखि 2 वर्षभित्रको 0 छ र त्यसै गरी 2 वर्ष लागेका मुद्दा पनि 0 छन् हामीसँग। सबैभन्दा बढी मुद्दा दर्ता सम्बन्धी विवरण देवानी मुद्दातर्फ सम्बन्ध विच्छेद मुद्दा दर्ता 413, फर्स्योट 356 र बाँकी 57 छ। फौजदारी मुद्दातर्फ लागु औषध मुद्दा दर्ता 148 रहेकोमा फर्स्योट 135, बाँकी 13 छ। जबरजस्ती करणी मुद्दा दर्ता 49 भएकोमा फर्स्योट 32 भएर बाँकी 17 छ। र दर्ताद्वारा विवाह कोर्ट म्यारेज 24वटा छ। नगद असुली हाम्रो यो फैसला कार्यान्वयन पनि हामी फैसला कार्यान्वयनतर्फ कैद लगततर्फ हामीसँग 1410 वर्ष 9 महिना 17 दिन, फर्स्योट लक्ष्य 931 वर्ष 1 महिना 30 दिन थियो भने फर्स्योट 1027 वर्ष 1 महिना 23 दिन भएको छ। बाँकी 1383 वर्ष 7 महिना 24 दिन रहेको छ। जरिवानातर्फ लगत 15,41,21,507 रहेकोमा लक्ष्य 4,44,22,904 थियो भने फर्स्योट 2,84,53,496 रहेको छ। बाँकी 12,56,68,011 बाँकी छ। अदालतले न्याय सम्पादन बाहेक पनि अरू प्रशासनिक लगायतका अरू कार्यक्रमहरू गर्छ। हामीलाई वास्तवमा एउटा खुसीको कुरा पनि छ, हामीले जग्गा प्राप्त गरेका छौँ। साँघुरो भवनबाट अहिलेसम्म अफिस सञ्चालन गर्दै आएकोमा बबई सिँचाइ आयोजनाको हामीलाई 13 कट्ठा 2 धुर जग्गा प्राप्त भएको छ। त्यसै गरी जुडिसियल आउटरिच कार्यक्रम, जहाँ न्यायिक बाह्य संवाद कार्यक्रम आम सर्वसाधारण जनतालाई, नागरिकलाई अदालतमा यसले गर्ने के काम गर्छ भन्ने सन्दर्भमा जानकारी दिने उद्देश्यले हामीले यस आर्थिक वर्षमा जिल्लाको गेरुवा गाउँपालिका र बाँसगढी नगरपालिका न्यायिक बाह्य संवाद कार्यक्रम सम्पन्न गरेको छ। त्यसै गरी मिट the जज हामीले हाम्रो लक्ष्य, हाम्रो कार्ययोजनाले वर्षमा 12 पटक भनी मिट the जज जो श्रीमानहरूसँग बसेर प्रत्यक्ष संवाद गर्ने जो सेवाग्राही हुनुहुन्छ उहाँले सेवाग्राही 12 पटक भएको छ। हाम्रो कार्ययोजनाले जुन अपेक्षा लिएको थियो त्यो पुरा भइसकेको छ। त्यसै गरी निरीक्षण अर्धन्यायिक निकाय र स्थानीय तहमा निरीक्षण हाम्रा 8वटा स्थानीय तह र अर्धन्यायिक निकायहरू वन, मालपोत अनि राष्ट्रिय निकुञ्ज र त्यसै गरी डिभिजन वन, जिल्ला प्रशासन लगायतका पनि भइसकेको छ। यसै सन्दर्भमा मुद्दाको फर्स्योट सन्दर्भमा सकेसम्म अहिले मेलमिलापलाई पनि जोड दिँदै गरिँदै आएको अवस्था छ। हामीले मेलमिलापमा पठाएका मुद्दा सङ्ख्या 278 थिए भने सफल सङ्ख्या 39 भएको छ। र जो कानुनी सहायता प्राप्त गर्न नसकेका असहाय, अशक्त, नाबालिग र आर्थिक रूपमा विपन्न तथा थुनुवा रहेको व्यक्तिलाई कानुनी सहायता उपलब्ध गराउने उद्देश्यले हामीसँग वैतनिक अधिवक्ताको व्यवस्था छ। उहाँले यो काम गर्दै आउनु भएको छ। हामीसँग उहाँ यहीँ रहेर, हामीसँगै रहेर उहाँले त्यो काम कारवाही गर्दै आउनुभएको अवस्था छ।
बाँकी अब यहाँहरूका केही जिज्ञासा छन् भने समक्ष राखिदिनु म हार्दिक अनुरोध गर्दछु।